नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका आदरणीय सहमहामन्त्री हिकमत ढकालज्यू हुनुहुन्छ। उहाँसँग राप्रपाले आगामी दिनमा के कस्तो खालको सङ्गठन विस्तार गर्दैछ र त्यो सङ्गठन विस्तारसँग नेपाली जनताहरू कतिको आउने सम्भावनाहरू देख्नु भएको छ, यहाँहरूको सङ्गठन निर्माणसँग भएका योजनाहरू के कस्ता छन्, ती विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। रेडियो मिसन 90.6 मेगाहर्जबाट म यहाँहरू सम्पूर्णलाई हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। नमस्कार हजुर, यहाँलाई आज कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आज प्रजातन्त्र दिवस 7 गते, फागुन 7 गते, ती आजको यो प्रजातन्त्र दिवसको सन्दर्भमा ती प्रजातन्त्रको लागि आफ्नो बलिदान दिने शहीदहरूलाई कसरी सम्झिनुहुन्छ?
आज बैकुण्ठजी, अब आज यो पुनित र एउटा परिवर्तनको नेपाली जनताको बलमा परिवर्तन गरेको यो 75औं प्रजातन्त्र दिवसको अवसरमा सर्वप्रथम त म प्रातः स्मरणीय राष्ट्रपिता स्वर्गीय श्री 5 त्रिभुवन र नेपाली सपुतहरू जसले त्यो प्रजातन्त्र ल्याउनको लागि आफ्नो ज्यानको आहुति दिए, सबै अज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक नमन र भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। प्रजातन्त्रको लागि जीवन उत्सर्ग गर्ने, विभिन्न कालखण्डमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउनेहरूलाई म यो तपाईँको लोकप्रिय मिसन टुडे रेडियोको मार्फतबाट सम्झन चाहन्छु।
धन्यवाद हजुर। र आज फागुन 7 गते प्रजातन्त्र दिवसको सन्दर्भमा रेडियो मिसन परिवार र म रेडियो स्टेसन म्यानेजर BP अधिकारी, प्राविधिक मित्र गणेश रावत, प्रतिमा साहित लगायत सम्पूर्ण परिवारको तर्फबाट पनि प्रजातन्त्रको लागि आफ्नो ज्यानको आहुति दिने ती प्रजातन्त्र सेनानीहरूको ती शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अब प्रजातन्त्र त आयो, त्यो प्रजातन्त्र आइसकेपछि ती शहीदहरूले देखेका सपनाहरू किन नेपालका नेताहरूले बुझ्न सकेनन् अथवा त्यो अनुसार हिँड्न सकेनन् भनेर नेपाली जनताको मनमा पर्यो होला?
अब घटनाक्रम र अहिलेसम्मको परिणामले के देखायो भने यो प्रणाली नेपाली जनतालाई आशा जगाउने प्रजातन्त्र त्यस्तो व्यवस्था हो, तर जनताले त्यो आशा र भरोसा गर्न सकेका छैनन्। त्यसको पछाडि नेतृत्वमा बस्ने शासकहरूका गतिविधि, उनले गरेका क्रियाकलाप, राष्ट्रको लागि उनले गर्नुपर्ने कर्तव्यहरू र जनताले पाउनुपर्ने सेवा सुविधा या जनताको जीवनस्तरमाथि उठाउने विषय गौण बनेर सत्ता र शक्तिको लागि आफ्नो र आफ्ना वरिपरिका मान्छेहरूलाई आर्थिक रूपले बलियो बनाउने, सधैँ सत्ताको वरिपरि घुमाउने जुन एउटा प्रवृत्ति र पात्रहरूले गर्दाखेरि प्रजातन्त्रको सही रूपमा कार्यान्वयन हुन सकेन। आज 75 वर्ष भयो। 75 वर्षमा 50वटा सरकार बने र त्यसबेला स्वर्गीय राजा त्रिभुवनले आफ्नो ऐस आराम र आफ्नो चाहिँ स्वार्थ मात्रै हेरेको भए सायद यो प्रजातन्त्र भन्ने पनि 104 वर्षको जाने राणा शासनबाट नेपाली जनताले पाउने थिएन होला। राजाले त्यति गुण लगाए, एउटा व्यवस्था दिए, नेपालीको जीवन पद्धतिसँग जोडिएको विषय, हाम्रो मौलिकतासँग, हाम्रो स्वतन्त्रतासँग, हाम्रो अभिव्यक्ति स्वतन्त्रसँग जोडिएको विषय नेपालीले जीवन पद्धतिको रूपमा यसलाई विकास गरून् भनेर जुन शहीद र त्यस बेलाका तत्कालीन राजा र जनताबाट जुन किसिमको एउटा नेपाली जनताको बल र बुतामा जुन आन्दोलन भयो र छिमेकीको सहयोगमा एकदलीय जाने जहानिया शासनबाट देशलाई मुक्ति गरेको आज 75 वर्ष भयो। मैले तपाईँलाई भने नि 50वटा सरकार बने, व्यक्ति बदलिए, व्यवस्था बदलियो। 7 सालदेखि 15 सालसम्म प्रजातन्त्र मात्रैको कुरा आयो। त्यसबाट 30 वर्ष पञ्चायतमा एउटा खालको व्यवस्था भयो।
46 सालपछि 63सम्म बहुदलीय प्रजातन्त्र भनेर त्यो व्यवस्थाको अभ्यास गरियो। आज 63बाट अहिलेसम्म हामीले गरेको अभ्यासको परिणाम नेपाली जनतालाई आशामुखी र विश्वास भरोसा गराउने भन्दा पनि निराशा र एक किसिमको आक्रोश, एक किसिमको असन्तुष्टि, निराशाको बाटोमा नेपाली जनता अगाडि बढेको कुरा छ। बीपीजी, म तपाईँलाई यो कुरा गर्दा गर्दै म तपाईँलाई निवेदन गर्न चाहन्छु, आज 12 क्लाससम्म पढेको कुनै पनि युवा आज तपाईँले गाउँमा भेट्नुहुन्न। नेपालमा आफ्नो भविष्य सुनिश्चित छैन भन्ने तर्फ यो प्रजातन्त्रले ल्याउन खोजेको त होइन नि। तर शासक र शासनमा बस्नेहरूको जुन गतिविधि र चाहिँ क्रियाकलाप, जुन भ्रष्टाचार, कुशासन, नातावाद, कृपावाद, जताततै अवरोध, जताततै अनिश्चितताले गर्दाखेरि नेपाली जनताका छोराहरू विदेशमा गएर आज 20,000 25,000
यहाँले सत्ताको मोहमा सबै फसे र सत्तामा लागिसकेपछि अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने भनेर जसरी भन्नुभयो, जब तपाईँहरू पनि सिटमा पुगिसकेपछि तपाईँहरू पनि त सत्ताको मोहमा लाग्नुभयो र 2-4 वर्ष भए पनि खाइहाल्नु भन्ने लाग्दाखेरि अहिले मान्छेले चाहिँ हेर्दाखेरि राप्रपा पनि के सत्ताभन्दा बाहिर बस्छ र भनेर त भन्छ नि।
भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा स्वाभाविक रूपमा जनताले तुलना गरेको छ। यो 46देखि 81 यो 82सम्म आइसक्दाखेरि तपाईँ हिसाब गर्नुहोस्, राप्रपाले गरे, राप्रपा कति बेलासम्म कति समय चाहिँ सरकारमा टिकेर राप्रपामा गएका सरकारमा बसेका मान्छेहरूले कति करप्सन र भ्रष्टाचार गरे, त्यो पनि एउटा छलफलको विषय र विश्लेषणको विषय होला, त्यतातिर नजाउँ। हामी पनि के भन्छौँ भने यो सार्वजनिक मिडिया मार्फत हामीले यो अभ्यासमा हामीले गरेका कमी कमजोरी हामी आत्मालोचना गर्न तयार छौँ र हामीले कहीँ कमजोरी गरेका छौँ त्यसको हामीले भागीदारी र हिस्सेदारी लिन्छौँ। तर यो मुलुकलाई लुट्ने अहिले तीन दलीय सिन्डिकेट भन्नुहुन्छ, एउटा ट्रायङ्गल खालको बनाएर तपाईँ कतिसम्म विडम्बनाको कुरा छ भने प्रजातन्त्रको हामी कुरा गर्छौँ, प्रजातन्त्रको आवरणमा यहाँ त आज एक दल दुई दलीय चाहिँ सिन्डिकेट, दुई दलीय अधिनायकवादतिर मुलुक गएको देखिन्छ। कुनै पनि प्रजातान्त्रिक व्यवस्थामा दुईटा मुख्य दलहरू, सरकार र प्रतिपक्षमा बस्ने दलहरू मिलेर सरकार चलाएको अभ्यास नेपालको इतिहास मात्रै होइन, तपाईँ अन्तर्राष्ट्रिय र वरिपरिका देशहरूको मतलब अभ्यास हेर्नुहोस् त। यो प्रजातन्त्रको नाममा आवरणमा देशलाई लुटी खाने र देशलाई चाहिँ आफ्नो चङ्गुलदेखि बाहिर नजाने, कहिल्यै माओवादी र एमाले मिलेको छ, कहिले काङ्ग्रेस र माओवादी मिलेको छ, कहिले काङ्ग्रेस र एमाले मिलेको छ। यसरी एउटा चक्रव्यूहमा नेपाली जनतालाई पारेर आफ्नो सत्ता र शक्तिलाई चाहिँ सधैँ पैसा कमाउने, त्यो पैसा खर्च गरेर चुनाव जित्ने, हाम्रो निर्वाचन प्रणालीदेखि लिएर सबले हामी पार्लियामेन्ट बनाउने र मिलिजुली यिनीहरूले शासन गर्ने र शासन कसको लागि गर्ने, जनताको लागि नाममा गर्ने। तर जनता तपाईँलाई आज एउटा गजबको मतलब एउटा बडो खतरनाक कुरा म सुनाउँदैछु। नेपाली जनता राम्रो अवसरको लागि यहाँ अनिश्चितता भएर जानु त स्वाभाविक हो, तर तपाईँलाई भनौँ एक वर्षमा 2 लाख नेपाली जनताले आफ्नो नागरिकता त्यागेर यहाँबाट पलायन भएको अवस्था छ। यसको परिणाम के हो? भोलि नेपाली जनता किन कति मैले पाएको नागरिकता म त्याग्न तयार भएको अवस्था नेपालमा योभन्दा डरलाग्दो स्थिति के हुनसक्छ? योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन्छ? यसको जिम्मेवारी काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूले लिनुपर्छै पर्दैन। आज प्रजातन्त्रको कुरा हामीले गरिरहेका छौँ। प्रजातन्त्रको नाममा आवरणमा नेपाली जनतालाई बेकुफ बनाउने, नेपाली जनतालाई शोषण गर्ने। आज हेर्नुहोस् त, 25 खरब हाम्रो चाहिँ वैदेशिक ऋण भइसक्यो। यो 25 खरब ऋण, 4 खरब ऋण त हामीले ब्याज बुझाउनको लागि मात्रै लिइरहेका छौँ। यो अवस्था कहाँबाट आयो? पञ्चायत जाँदाखेरि एउटा नेपालीको शिरमा 7,000 रुपियाँ चाहिँ मतलब थियो। आज 88-90 हजार रुपियाँ एउटा नेपालीको टाउकोमा विदेशी ऋण भयो। परिणामले के देखायो त? प्रजातन्त्र त एउटा नेपाली जनतालाई विश्वास र भरोसा, जीवन पद्धति र प्रक्रियामा अगाडि बढ्ने एउटा सुन्दर व्यवस्था हो। 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प हुन सक्दैन। आवरणमा प्रजातन्त्र छ, तर यहाँ दुई दलीय अधिनायकवाद या तीन दलीय अधिनायकवादमा यो मुलुक अगाडि बढेको छ।
मलाई एउटा कुरा भन्नु न, यहाँले यति कुरा गर्दै गर्दाखेरि केही शक्तिहरू, केही राजनीतिक दलहरूले चाहिँ नि प्रजातन्त्रको नाममा विभिन्न चाहिँ एउटा शासन व्यवस्था चलाए भन्दै गर्दाखेरि हिजोको बहुदलीय व्यवस्थाको सुरुवातसँगै र गणतन्त्र आइसकेपछि राप्रपाले अलिकति सिट बढ्ने बित्तिकै सत्तामा जाने, लालायित सत्तामा गएर केही न केही पाइन्छ भनेर लालीपाप पाइन्छ भनेर सत्तामा जाने र त्यो यहाँले अलिकति आत्मालोचना गर्ने त भन्नुभयो। तर यहाँहरू पनि भोलि 20को ठाउँमा 30 भयो भने त त्यही सत्तामा जाने, ती सुविधा भोगी गर्ने जनताको ती आम यो प्रजातन्त्र आइसकेपछि हामीले घाँस बाँस कपास पाउँछौँ, रोजगारी पाउँछौँ भनेका ती युवाहरू पलायनबाट रोक्न तपाईँहरू सक्षम हुनुहुन्छ?
यहाँले के कुरा मतलब हेक्का राख्नुपर्छ भने 200 अहिले 300 कति 200 कतिको मतलब प्रतिनिधि सभा छ, पहिला 600 को पनि थियो। त्यस बेला 20-30 सिट ल्याउने राप्रपाले, जसलाई सामान्य एउटा निर्णय गराउन बहुमत चाहिन्छ, अब परेको बेलामा रातारात तीनटा पार्टी मिलेर बहुमत 2/3 पुर्याउने स्थितिको संरचना हाम्रो निर्वाचन प्रणाली हङ पार्लियामेन्टल त्यो किसिमको परिस्थिति सिर्जना गरेको छ। यस बेलामा राप्रपा त लाई कहिल्यै चाहिँ बहुमत पुगेन भने त्यहाँ पूरक गणपूरक सङ्ख्यामा लगिएको हो र राप्रपाका मान्छेहरूले गरेका गतिविधिहरूको मूल्याङ्कन मैले पहिले पनि भने, त्यो कुरा पनि हेक्कामा रहन्छ, त्यो कुरा पनि विश्लेषण हुनुपर्ला। तर मतलब सार तत्त्वमा चाहिँ मतलब प्रजातन्त्र यस्तो व्यवस्था बनाए यिनीहरूले, आज त्यो नयाँ शक्तिका रूपमा आएका सानातिना दलहरू पनि आज हेर्नुहोस् त कुन चक्रव्यूह परे।
होइन, मैले यहाँलाई के जोडेँ, थोर छोटो छोट,
यो एउटा चक्रव्यूह तपाईँ जबसम्म यो व्यवस्थाको नाममा जुन किसिमको अभ्यास भएको छ, जबसम्म यो व्यवस्था र अवस्था परिवर्तन हुँदैन तबसम्म तपाईँ केही गर्न सक्नुहुन्न। आज रवि लामिछानेको अवस्था हेर्नुहोस्, एउटा सांसद एउटा भ्रष्टाचारी बिहान गएर साँझ छुटेर आउँछ, एउटा भ्रष्टाचारीले 5 महिनादेखि चाहिँ मतलब जे किनभने यो तिनजनाको तिनवटा यो सिन्डिकेट त्रिकोणात्मक सिन्डिकेटभित्र पस्यो भने त्यो चक्रव्यूहमा जसरी अभिमन्यु पसेका छन् त्यस्तै गरी राप्रपा पनि फसेको हो, त्यस्तै गरी रवि लामिछाने पनि फसेका छन् र धेरै नयाँ शक्तिहरू आउन खोज्ने शक्तिहरू पनि यस्तै चाहिँ तिनीहरू निस्तेज गरिनेछ, निषेधको राजनीति गरिएको छ। तपाईँलाई भनौँ, आज हामीले गरेको अभ्यासको परिणाम के? 134, एक त ट्रान्सपेरेन्सी इन्टरनेसनलले भर्खर अस्ति मात्रै निकालेको रिपोर्टमा के छ? नेपालमा भ्रष्टाचार, हामी सुशासन र विकासका कुरा गर्छौँ, हामी चाहिँ भ्रष्टाचार नभएको देशको रूपमा हामीलाई ठुला ठुला भाषण गर्न हाम्रा नेता पछि परेको देख्दैनौँ, मिडियाको माध्यमबाट उसको विषयमा बखान त्यही हुन्छ। तर परिणामले के देखायो? हामी गत सालको भन्दा पनि अहिले भ्रष्टाचारको सूचीमा हामी एक तह माथि बढेका छौँ। यो परिस्थितिले के देखाउँछ तथ्याङ्कले भने हामीले गरेका प्रयास, यो व्यवस्थावाले, यो व्यवस्थाका त्रुटिपूर्ण मार्गचित्रले गर्दाखेरि, यिनीहरूले तयार गरेको मार्गचित्रले गर्दाखेरि त्यो गलत बाटोबाट हिँडेका कारणले हामीले अब सुधार गर्न सक्ने
अब सुधार के गर्नुपर्छ तपाईँको बुझाइमा?
सुधार यो व्यवस्था प्रजातन्त्र नेपाली जनताको जीवन पद्धतिसँग जोडिएको हो। प्रजातन्त्रको आधारभूत सिद्धान्तभित्र नेपाली जनता रहन्छ। तर नेपालको सन्दर्भमा हामी के चाहन्छौँ भने नेपाली मौलिकतामा, नेपाली रोडम्यापमा भएको प्रजातन्त्र हामी चाहन्छौँ, जहाँ आज विभिन्न खालका शक्तिहरू, राजादेखि माओवादीसम्म अटाउने शक्तिहरू, यहाँ त तीनटा दलभन्दा चारवटा दललाई यहाँ निषेध गरिएको अवस्था छ। न्यायाधीश उनीहरूले मिलोमतोमा गर्ने, राजदूत उनीहरूले मिलोमतोमा गराउने, आफ्ना कासे पासे साला भतिजा राष्ट्रिय सभा चाहिँ नेताहरूका स्वास्नी र मतलब गर्लफ्रेन्डहरू चाहिँ मतलब आफ्ना आसेपासेहरूलाई राख्ने ठाउँ बनिसक्यो। अनि प्रजातन्त्रको कुरा गरेर आज 75औं प्रजातन्त्र दिवस मनाइरहँदा यो कहाली लाग्दो अवस्था देशको किन भयो? तपाईँ हामीले त्यो प्रजातन्त्रको गुणगान गाउने भने प्रजातन्त्रका मूलभूत कुराहरू कहाँ छन् त? नेपाली जनताको जीवनस्तरमाथि उठ्यो कि उठेन? नेपाली जनताले सुशासन र विकासको प्रत्याभूति गर्न पायो कि पाएन? नेपाली जनताको ओठमा हाँसो छ कि छैन? आज एउटा बाउ मर्यो भने क्रिया गर्ने छोरो छैन घरमा। यो परिणाम, यो अवस्था सिर्जना गर्ने जिम्मेवारी काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीले लिने कि नलिने? समाज रूपान्तरण गर्छौँ, देश दुनियाँ बदल्छौँ। राजाले चाहिँ मतलब एकदलीय शासन गरेर राजाले हामीलाई थिचोमिचो गर्यो। आज अभिव्यक्ति स्वतन्त्रताको कुरा उठिरहेछ। आज हाउसमा कस्तो कस्तो कुरा मतलब साइबर क्राइम कुरा उसमा कस्तो किसिमको कुरा पास गरिँदैछ। नेताको आलोचना हुने बित्तिकै त्यसलाई तह लगाउन कानुन बनाउने सरकार छ, हाउस चलिरहेको छ, अध्यादेशको माथिबाट चाहिँ देश चलाउने। यो अधिनायकवादको योभन्दा ठुलो उदाहरण के हुन सक्छ? एउटा प्रजातान्त्रिक व्यवस्थाभित्र हाउस कानुन बनाउने थलोलाई निस्तेज बनाएर राख्ने र चाहिँ आफू खुसी, आफ्नो स्वार्थ, आफ्नो इच्छा पुरा गर्नको लागि, आफ्नो हितको लागि चाहिँ मतलब अध्यादेश ल्याउने। 5 दिनपछि हाउस छ, 5 दिन अगाडि अध्यादेश गर्ने। आज मिडियाहरूलाई तपाईँ भोलि त्यो जुन किसिमको चाहिँ अहिले ड्राफ्ट आयो, जुन किसिमको राष्ट्रसभाबाट पास गरे, त्यसले तपाईँहरू हाम्रा मुख बन्द। हामीले हिजो बोल्न पाइनौँ, हिजो हामीले लेख्न पाइनौँ। एकतन्त्रीय शासन राजाको चाहिँ मतलब केन्द्रीय शासनले हामीलाई केही गर्न दिएन भन्नेहरू आज तिनै आवाजहरूलाई सिन, तिनै आवाजहरूलाई बन्द गर्न विभिन्न परपञ्च र कानुनका नाममा, यो या त्यो नाम कानुनका नाममा नेपाली जनतालाई फेरि योभन्दा ठुलो डिक्टेटर के हुन्छ?
मलाई भन्नु, अब प्रजातन्त्रको लागि अहिले नेपालमा हेऱ्यो भने सबै शहादत प्राप्त गर्ने शहीद हुनेहरू युवाहरू छन्। ती युवाहरूले परिकल्पना गरेको प्रजातन्त्र प्राप्तिपछि नेपालमा रोजगारी होला, घाँसपास कपासको ग्यारेन्टी होला भन्ने जुन चाहना थियो, त्यो चाहनाको भन्दा अलि फरक ढङ्गले हरेक दिन बाकसमा लास आउने र हरेक दिन लाखौँ हजारौँ मान्छेहरू चाहिने विदेशिनु पर्ने र त्यो सँगसँगै अदालतमा मुद्दा हेऱ्यो भनेदेखि हरेक दिन सम्बन्ध विच्छेद र लेनदेनका कुराहरू, श्रीमतीले लोग्नेसँग, लोग्नेले श्रीमतीसँग, त्यो लेनदेनका विषय र सम्बन्ध विच्छेदका घटना बढ्नु र समाजमा विकृति विसङ्गति बढ्दै जानुको यो अहिलेको अवस्था देखिनुमा तपाईँहरू जिम्मेवार हुन्न?
जिम्मेवार शासन सत्तामा बस्नेहरू, शासन चलाउनेहरू। आज तपाईँलाई म छिमेकी मुलुकको कुरा गर्छु। काङ्ग्रेसले गरेको कुशासनको परिणाम आज भाजपाले चाहिँ त्यसको क्यास गर्यो। पार्टी त सानातिना अरू पनि थिए नि, किन काङ्ग्रेस आएको कुरा हुन्छ? रूपमा कुनै व्यक्ति जिम्मेवार हुन सक्छ, तर सिस्टम चलाउने कुरा, शासन गर्ने, शासनका कुर्सीहरूमा को बस्यो? भ्रष्टहरूलाई, जो जो भ्रष्टाचारमा लेखिएका छ ती मान्छेहरूलाई बचाउनको लागि शासन गरिन्छ। जहाँको शासन भ्रष्टाचारलाई कारवाही गर्नको नाममा शासन सत्ता बदलिन्छ, सरकार बदलिन्छ, 3 वर्षमा 5वटा 6वटा सरकार बनाइन्छ। यो के को लागि? कस बेला नेपाली जनताको जुन यो जो अभाव, गरिबी, मतलब यो सम्बन्ध विच्छेद, कुशासन, मान्छेमा आक्रोश, हीनताबोध, मान्छेमा त्यो ह्युमिलिटी फिल भइरहेको छ। मान्छेलाई गर्वका साथ हामी प्रजातन्त्रको अभ्यास गरेका छौँ भने कसैले भन्दैन। यो प्रजातन्त्र घाँडो भयो भन्ने मान्छेले बुझिरहेका छन्। वास्तवमा भने प्रजातन्त्र त हाम्रो जीवन पद्धति र शैलीसँग जोडिएको विषय हो नि। हरेक नेपालीको आत्मासँग जोडिएको विषयलाई आज घृणाको रूपमा कसले बनाइदियो? यिनै दलहरूले, यिनै काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूले। एक्लै शासन गर्दाखेरि होस् या मिलिजुली गर्दाखेरि होस्, परिणामले के देखायो? नेपाली जनतामा तपाईँले भने जस्तो जताकतै अस्थिरता, जताततै अराजकता, जताततै घर घरमा झगडा, लोग्ने स्वास्नीको बिचमा झगडा, त्यो शून्यता, समाज शून्यतातर्फ गइरहेको छ। धेरै ठुला कुरा गरेर के गर्ने? परिणामको कुरा हामी गर्नुपर्छ, तथ्यको कुरा गर्नुपर्छ।
तपाईँहरूले अब सत्तामा आउनुभयो, तपाईँहरूको सङ्गठन सुदृढ भयो र भोलि सत्तामा जानु भने परिणाम के दिन चाहनुहुन्छ?
सुन्नुहोस्, तपाईँलाई भनौँ, परिस्थिति जुन ढङ्गले गएको छ यो व्यवस्थाबाट चाहिँ मतलब कुनै किसिमको परिणाम निस्किन्न। शासन गर्ने त नेपाली जनताले, दलहरूले नै हो, तर तपाईँ यस्तो शासन व्यवस्था बनाउनुहोस्, मैले भने नि सबैलाई निषेध, कसैलाई निषेध नगरेर। आज राजा जसले चाहिँ मतलब यो मुलुकको सार्वभौमता, अखण्डता र राष्ट्रिय अस्तित्वको लागि देशको इज्जत र प्रतिष्ठा बनाएर बसेको संस्थालाई पाखा लगाएर पार्टीका झोलेर चाहे पार्टीका बिल्ला लगाएका मान्छेलाई त्यो ठाउँमा पुर्याउँदाको परिणाम के भयो? हिजोसम्म चाहिँ उपराष्ट्रपति राष्ट्रपति हुने मान्छेहरू आज फेरि राजनीतिमा आउन थाले। त्यो पद मुलुकको हेड अफ the state भरोसा र विश्वासको पद थियो, नेपाली जनतालाई समान ढङ्गले गर्ने। त्यो स्याललाई बाघको छाला ओढाएर हामीले परिकल्पना गरेको प्रजातन्त्र अगाडि बढ्न सक्दैन। नाम प्रजातन्त्रको, काम डिक्टेटर र चाहिँ मतलब तानाशाहीको। हामी तानाशाहीको बाटो हिँडिरहेका छौँ।
अहिले धेरैले भन्छ नि, बगेको खोला फेरि फर्केर फेरि फर्केर आउँदैन, अब नयाँ सिस्टमले जानुपर्छ, बगेको खोला आउन धेरै नै पापड बेल्नुपर्छ भने।
यहाँलाई म भनिहालौँ, जे छ त्यही रहन्छ भन्ने कुरा त 7 सालबाट यहाँसम्मको इतिहास हेर्नुहोस् न, किन प्रजातन्त्र आयो? जाने शासन राणाहरूले पनि पुरै शक्तिका साथ शासन गरेका थिए। आज प्रजातन्त्रको दिवसको दिन म यो कुरा भन्न चाहन्छु, किन 17 साल आयो, किन 17 साल गयो, किन 46 साल आयो, किन 46 साल गयो? के 63 बच्नुपर्छ यो गणतन्त्र बच्छ भन्ने मान्नु भएको छ? तपाईँहरू आजै पनि यो भरमबाट म अब किनभने व्यवस्था कुनै आफैमा साध्य होइन नि, व्यवस्था त साधन हो। त्यसले जनतालाई आउटपुट जनतालाई चाहिँ डेलिभरी दिन सक्नुपर्छ। कुनै पनि व्यवस्थाले जनतालाई डेलिभरी दिन सकेन भने त्यो जति शब्दका सुन्दर शब्दले हामी त्यसलाई विश्लेषण, त्यसलाई चाहिँ सम्बोधन गरौँ, त्यसले जनतालाई छुन सकेन भने त्यो कुनै पनि व्यवस्था काम लाग्दैन। यही परिस्थिति हो आजको।
अहिले अब राप्रपाले अहिले जति जसरी चाहिँ नि आवाज उठाइरहेछ, नेपालका युवाहरू 12 पछि सबै विदेशी भनी भन्दै गर्दाखेरि अब 70 लाखभन्दा बढी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी नै गर्दा भोलि राप्रपाले उनीहरूलाई नेपाल फर्काउनको लागि कस्तो योजना बनाएछ?
तपाईँले के बुझ्नुहोस् भने के भन्नु, व्यवस्था तपाईँ मतलब एउटा राम्रो व्यवस्था कायम गरौँ अनि जनतामा के हुन्छ, भरोसा हुन्छ। मैले सुन्नु न, अब यिनले 60 27 30वटा त्यत्रा त्यत्रा उद्योगहरू सब खाइदिइसके, बेचेर कौरीको भालोमा बेची खाइदिए।
व्यवस्था राम्रो त होइन, त काम गर्ने होइन।
अनि
नेपालमा सुन्छ न, मलेसिया सिङ्गापुर जस्तो देशमा पनि त्यहाँ पहिला हाम्रो नेपालभन्दा पनि मलेसिया कमजोर थियो, आज मलेसिया कहाँ पुग्यो? सिङ्गापुरमा एकजना मान्छेको सन्कीले कसरी देश बनायो? हामी कहाँ दृढ इच्छा शक्ति कमी नै छ। तर यसलाई मैले यहाँलाई के सोधेँ भने ती 72 लाख नेपालीहरू जसरी चाहिँ नि इन्डियादेखि लिएर विभिन्न देशमा गएका छन्, पीडा भएका छन्, रोएका छन्, उनीहरूको लास पनि कतिपय मान्छेको लास पनि जहाँ छ त्यहीँ जलाएका छन्, मान्छेको अनुहार देख्न पाएन। तिनीहरूको सन्दर्भमा अब नेपालमै रोजगार छ, नेपालमै सबै चिज छ, फर्किनुहोस् भनेर राप्रपाको योजना के छ?
यो हाम्रो योजना पहिलो कुरा यो चाहिँ मतलब मतलब यो गणतन्त्र र धर्मनिरपेक्षताको नाममा जुन सिन्डिकेट चलेको छ नि, यसलाई जरैबाट फालिदिनुपर्छ। नयाँ सोचका साथ सम्पूर्ण शक्तिहरूलाई एक ठाउँ ल्याएर त्यसको चाहिँ मतलब नेतृत्व गर्न सक्ने क्षमता भएको शक्ति, राजा आए माओवादी भन्नुहोस् या चाहिँ कङ्ग्रेस भन्नुहोस्, सबै नयाँ संस्करणका युवाहरूलाई अगाडि ल्याएर एउटा विश्वास र भरोसा तपाईँ जगाउन सक्नुभयो भने पञ्चायतमा जम्मा 12,000 मान्छे विदेशमा थिए। आज यो गणतन्त्रमा तपाईँ म यहाँबाट नेपालगञ्जबाट कोलपुरको बजारमा हिँडेँ भने मैले 15वटा दोकानमा 10 ठाउँमा जापानिज भाषा र कोरियन भाषाको चाहिँ मतलब बोर्ड देखेको छु। के भयो यो? यो परिस्थिति कसरी निर्माण भयो? यहाँका कल कारखाना उद्योग धन्दा आफ्ना कासे पासेलाई कौरीको दाममा बेचेर खाने अनि नेपाली जनतालाई चाहिँ मतलब विदेश पठाउने लाइसेन्सको लागि आज म हिजो हेरिरहेको थिएँ, म कोलपुरमा हिँड्दै थिएँ, मैले हेरेँ 20वटा सट्टरमा मध्ये 14वटा सट्टरमा चाहिँ कहीँ जापानिज भाषा कहीँ कोरियन भाषा। कस्तो अवस्था भयो? इन्डिया जानेको कुरा त छोडिदिनुहोस्, कसलाई सोध्यो भने जापान जाने तयारी गरेको छु। यो किन? यहाँ हाम्रो केही भविष्य छैन। यो परिस्थिति कसले निर्माण गर्यो? यो परिस्थितिबाट नेपाललाई सुधार्नुपर्छ। एउटा शासकले, सिङ्गापुरको शासक राम्रो भयो भने, नेता इमान्दार भयो भने, बेइमान भएन भने सिङ्गापुर बन्न सक्छ, तपाईँको ताइवान बन्न सक्छ। नेमा चोर, स्वास्नी, छोरा, साली, भतिजा, भतिजी पार्टीका झोलेर खोलेहरूलाई बोकेर शासन चलाउँछु भन्ने नेताहरूका गतिविधि र कार्यले 14 वर्ष जेल खाए, जेलबाट निक्लेको 2 वर्षमा आलिसान 7 14 रोपनीको जग्गा मतलब उसमा शेरबहादुरको चाहिँ आज आलिसान महल छ, 7 रोपनीमा केपी ओलीको छ, प्रचण्ड चाहिँ को अरबौंको मतलब लगानी छ। यो पैसा कहाँबाट आयो? यो नेपाली जनतालाई लुचेको, चोरेको, नेपाली जनतालाई लुटेको, विकासको नाममा, समृद्धिको नाममा आज ऐचल डलरहरूको चाहिँ मतलब आइचल डलर खाएर नेपालमा धर्मान्तरण गराउने र राष्ट्र संस्था र हिन्दू राष्ट्र फाल्ने जुन मिसनमा जुन पैसा आएको त्यो आज चाहिँ रोक्ने कुरा अमेरिकाले गर्यो। तपाईँले सुन्नुभयो होला नि, अमेरिकन संसदले 14 अरब कुरा पैसा नेपालमा पठाएको कुरा गर्यो। भारतमा यही विषयमा चाहिँ मतलब डिबेट भइरहेछ लोकसभामा। भने कसरी यो मुलुकको चाहिँ हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो धर्म, संस्कृति, परम्परालाई तोड्ने काम यो गणतन्त्रले गर्यो। त्यसकारण तपाईँसँग म आज इमान्दारीसित कुरा गर्छु, प्रजातन्त्रको नाममा यस्तो खालको विथिति, यस्तो खालको व्यवस्था चल्न सक्दैन।
अब
त्यसैले यहाँ व्यक्तिको आउने भन्ने कुरा होइन, तपाईँ हामीको बाटो गलत छ। हामी त्यो तपाईँ आउनुभयो भने पनि त्यो यो व्यवस्थाभित्रै हुने यही हो, आवधिक चुनाव बनाउने, भ्रष्टाचार गरेर पैसा लुट्ने, अनि त्यो पैसा चुनावमा खर्च गर्ने, आफ्ना मान्छे जिताउने, कहिले 32 सिटले शासन गर्ने, कहिले 79 सिटले शासन गर्ने, कहिले 98 सिटले शासन गर्ने, र त्यो खेलको चेर चाहिँ ती तिनवटामा चारवटामा, त्योभन्दा परिणाम अर्को आउँदैन। किनभने 10-20% मान्छे, किनभने यहाँ त 51%को कुरा छैन, 10-20% जिते भयो, समानुपातिकले आफ्नो झोले खोले ल्याइहाल्छ। यस्तो खालको स्थान र भोट परिणाम परिवर्तन गर्ने जुन शक्ति, जो युवा चेतनाको जुन छ, त्यो चाहिँ साडी खाडी र मलेसियामा।
मलाई एउटा कुरा भन्नु, अब अहिले के देखिन्छ भने नेपालको राजनीति हेर्दाखेरि भारत र चीन अथवा विशेष त भारतमा नेपालको शासकहरू जाने र म तपाईँले भनेको हरेक कुराहरू मान्छु, तपाईँले चाहेको जल थल सबै दिन्छु, मलाई चाहिँ नि ल्याउनुहोस् अथवा मलाई सहयोग गर्नुहोस् भनेर त्यहाँ गएर पाउ ढोग्ने त्यो परम्पराकै कारणबाट यो अहिले दुष्परिणाम निक्लिया त होइन।
यसो होइन, यो कुरा के छ भने तपाईँले आफ्नो थैलीको बलियो बनाउनु भयो भने चाहिँ त्यो पाल पर्दैन, कसैले त्यसमा दाबी गर्न सक्दैन। पञ्चायतमा यो कुरा हुँदैन थियो। हाम्रो न परराष्ट्र नीति छ, नेताले तपाईँले पार्टीको कुरा गरेर त्यहाँ व्यक्तिको कुरा गर्न मेरी छोरीलाई चाहिँ मतलब छात्रवृत्ति दियो भन्न जान्छन् त्यहाँ नेताहरू। मलाई चाहिँ चुनाव लड्ने यदि पैसा दियो म तिमीलाई गर्न जान्छु भने पार्टीको कुरा त पछि गर्छन्, देशको कुरा त कसैले गर्दै गर्दैन। एकपटक म नरेन्द्र मोदीले भन्नुभयो अरे हाम्रो सम्मान्य पार्टी अध्यक्ष कमल थापालाई, कमलजी यो तपाईँले देश र राष्ट्रको कुरा गर्नुहुन्छ, पार्टी तपाईँको पनि छ, कसैले यहाँ आएर यो कुरै गर्दैन। यहाँ त छोराछोरीलाई छात्रवृत्ति, पार्टीलाई फन्ड, आफ्नो चुनाव क्षेत्रको लागि पैसा, यो कुरा पो गर्न आउँछन्। यो अवस्था झुट बेमानी कसरी पैसा आर्जन गर्ने? म तपाईँलाई भनौँ, जेल बसे नेल बसे गरे भन्छौँ हामीले। अब तपाईँ हामीले पनि त्यो मनस्थिति हटाउनुपर्छ। गरेका 10 वर्षमा अरबपति नवधनाढ्य एउटा राजा 240 वर्ष शासन गरेको राज संस्थासँग आज के छ त? देश र जनताको लागि गाउँ गाउँ डुलेको छ। हिँड्नु न, प्रचण्ड हिँड्नुहोस् एक्लै, बाबुराम एक्लै हिँड्नुहोस्, या केपी ओली हिँड्नुहोस्, या शेरबहादुर एक्लै हिँड्नुहोस् त राजासँग हिँड्न सक्छन्? त्यो स्वाभिमान र आत्मसम्मान त राजासँग रहेछ नि। हिजो मात्रै तपाईँको प्रजातन्त्र दिवसको उसमा राजाको चाहिँ कुरा छ। अब हामी फेरि हामीले नेपाली जनताको ओठमा हाँसो, नेपाली जनताको लागि हित गर्छौँ भन्नेहरूलाई समय दियौँ। हामीले आफ्ना स्वार्थ, आफ्ना चाहिँ सुख सुविधा, आफ्ना पद सुद्धा त्यागेर चाहिँ हामीले एउटा त्याग र बलिदानी देखायौँ। अरू के के त्याग गर्नु पर्यो हामी गर्न तयार छौँ। तर अब यो नेपाली जनतालाई झुक्क्याएर देशलाई बर्बादी गराउनुतिर अब हामी सोहेर बस्न सक्दैनौँ। त्यसकारण चाहिँ अब मलाई तपाईँहरूको सहयोग चाहियो भनेर राजाबाट आह्वान भएको छ। कुनै नेताले हामीले यो गल्ती गऱ्यौँ भनेर कसैले हिजोसम्म केपी ओलीले हिजो के भन्नुभयो दाङमा अस्ति भने, विकास सुशासन यस्तो गरेको छ काङ्ग्रेस एमाले सरकार। तपाईँलाई भनौँ, म हिजोको मात्र रिपोर्ट बताउँदैछु। क्याबिनेटमा चाहिँ ले तयार गरेको प्रधानमन्त्री कार्यालयमा आएको रिपोर्टमा के छ थाहा छ? 15वटा मन्त्रालय 34 अङ्कदेखि तल छन्। कार्यक्षमता र चाहिँ विकासको कुरा गर्ने 15वटा मन्त्रालयमा चाहिँ मतलब शून्यको अवस्था छ। आज यो कोलपुर नगरपालिकाको कुरा गर्नुहुन्छ नि, आज कति रहेछ त, कति ठुल्ठुलो कुरा गरेर भाषण सुन्छु मैले मेयरका उपमेयरका, के रहेछ त कार्यक्षमतामा? सबैभन्दा कमजोर त रहेछ नि। त्यो आत्मसमीक्षा गर्न तयार छैनन्। हेर्नुहोस् त यो उत्तरतिरको बस पार्क, एउटा विकास गर्ने नाममा अर्को बस पार्क सिद्ध्याइदियो। अनि हामीले यो गरी म गरी, कहाँ कसको स्वार्थ छ, कसरी पैसा आउँछ? यहाँका तिनी टोयलेट सोइलेटको अवस्था हेर्नुहोस् त, सेतो हात्तीका रूपमा चाहिँ मतलब विकास बनाउने टावरको अवस्था हेर्नुहोस्, अनि सुशासनको कुरा गर्ने, पार्टीका झोले र खोलेलाई चाहिँ मतलब वरिपरि राखेर अनि चाहिँ भक्तिभावमा चाहिँ मतलब रमाउने। जनताले के पायो? म यही प्रश्न गर्छु प्रजातन्त्रका कुरा ठुला ठुला कुरा गर्नेहरूसँग। तपाईँले भन्नुहुन्छ यो भने राप्रपाले के गर्यो भन्यो। राप्रपाले पञ्चायतमा काम गर्नेका मान्छेहरू इमान्दार थिए, बेइमान थिएनन्, भ्रष्ट थिएनन्, लुट्दैन थिए, करप्सन गर्दैन थिए, धर्म बेच्दैन थिए, राजा बेच्दैन थिए, राज संस्था धर्मलाई बचाएर पनि आफ्नो शासन गरेका थिए। आज धर्मान्तरणको कुरा 14 अरब रुपियाँ आएको कुरा त तपाईँले अब त छर्लङ्ग भयो नि। हिजो पूर्वाग्रही ढङ्गले भने 14 अरब रुपियाँले यहाँ चाहिँ नेपालको धर्मान्तरण र गणतन्त्र संस्थागत नगर्न आज ती डलर खानेहरू बिचरा छटपटाएका छन्। सम्पूर्ण युएसएआइडीले सम्पूर्ण ऊ चाहिँ गरिसक्यो। शासन व्यवस्थामा गलतलाई गलत आज ट्रम्पले हाम्रो चाहिँ मतलब एमसिसीको पैसा किन रोक्यो? उसलाई पनि त लागेको रहेछ नि मतलब एमसिसी राम्रो उद्देश्यले नेपालमा गएको छैन भनेर किन रोक्यो? राम्रो थियो भने त शासन ती पनि त मान्छेलाई फिल त रहेछ नि। एउटा मिसनमा आएको चिजलाई रोक्नुपर्छ भन्यो, रोक्यो, किनभने ऊ त्यो कन्जर्भेटिभ, त्यो राष्ट्रवादी थियो। हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ।
हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। सुन्दै हुनुहोला रेडियो मिसन 90.6 मेगाहर्जमा। विश्रामपछि म राप्रपा नेपालका केन्द्रीय सहमहामन्त्री आदरणीय हिकमत ढकालज्यूलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब अहिलेका राजनैतिक दलहरूले अलिकति काम गर्न चाहिँ सकेनन् भनेर जुन जसरी आवाज उठाउनु भयो, यो आवाजलाई अझ बुलन्द गर्नको लागि राप्रपामा पनि फुट विभाजनको कारण गर्दाखेरि राप्रपाप्रति हेरिने दृष्टिकोणमा कहीँ न कहीँ नेपाली जनताको मनमा तिक्तता होला। त्यो तिक्ततालाई अब घटाउन र भोलि मिसन 84मा राप्रपा हाम्रो र देश हाम्रो र यहाँ देशमा रोजगारी सिर्जना हुन्छ भन्ने विश्वास दिलाउन तपाईँहरू के कार्यक्रम लिएर जानुहुन्छ?
पहिलो कुरा त बिपिजी, पहिलो कुरा त यो मिसन 84 एउटा बकवास हो। यहाँ जति तपाईँ यसमा अभ्यास गरे पनि परिणाम यही आउँछ। तपाईँले स्थानीय निर्वाचनको, उपनिर्वाचनहरूको चुनावको परिणाम हेरिसक्नुभयो। त्यसकारण यो यस्तो भाँडो छ, त्यो बाटो तपाईँ अबको कुरा त के हो भने सम्पूर्ण राजनीतिक दलहरूले हामीले गरेको परिणामले, यो जुन परिणाम छ यो परिणामले नेपाली जनता सन्तुष्ट छैनन् र हामीले बाटो बदल्नुपर्छ। अब कुनै शक्तिलाई, कुनै व्यक्तिलाई, कुनै संस्थालाई निषेध गरेर अगाडि बढ्न हुन्न भन्ने कुरा त्यो सोच दलहरूमा आउनुपर्छ। यो प्रजातन्त्रको कुरा हो, यो जीवन पद्धतिसँग जोडिएको विषय हो। त्यसकारण राप्रपाले के गर्ने भन्ने विषय त अब हामी, तपाईँलाई म भर्खरै भनौँ, हिजो मात्रै हाम्रो मिटिङ थियो। अब हामी यो व्यवस्था र अवस्था परिवर्तनको लागि जिल्ला जिल्लामा राप्रपा, राप्रपा नेपाल, हिन्दूवादी, शिवसेना जति राष्ट्रवादी, राजावादी सब शक्तिहरूको मोर्चा बनाएर हामी आन्दोलन सुरु गर्दैछौँ। आज राजाकोले साथ सहयोग खोजेको कुरा पनि छ। यसमा हामी राजालाई पूर्ण रूपमा सहयोग गर्ने पक्षमा हामी छौँ र यही 17 गते नेपालगञ्जमा हामीले वृहत मोटरसाइकल र्याली यो व्यवस्था र अवस्था परिवर्तनको लागि एउटा उदाहरणको रूपमा हामी कार्यक्रम गर्दैछौँ। त्यसमा राप्रपा नेपाल, राप्रपा र सबै शक्तिहरू हुन्छ। यो अब 77 जिल्लामा यो परिस्थिति निर्माण हुँदैछ। राजनीतिमा आजको भोलि हुँदैन। यो खोक्रिसकेको, भित्र ऐजरू लागिसकेको यो व्यवस्था, किनभने व्यवस्था परिवर्तनका कुरा धेरै आजको भोलि देखिने कुरा होइन। यिनीहरूले गरेका अहिलेसम्मका गतिविधि र परिणामले मान्छेलाई त्यतातिर उन्मुख गरायो। यहाँ रवि आए पनि एउटा झुन्ड निक्लिएर दुर्गा पछाइको पछि पनि लाग्छ, मान्छेमा आयो निराशा छ, कुण्ठा छ। अब यो सम्पूर्ण शक्तिहरू एक ठाउँ भएर राजा सहित, म त यो भन्छु, काङ्ग्रेस एमाले माओवादीमा भएका राष्ट्रवादीहरू, स्वाभिमानी नेपालीहरू पनि अब यो परिवर्तनको लागि चाहिँ मतलब सडकमा आउनुपर्छ। आज दुर्गा पछाइको पछि लाग्ने या खन्ती रविनाथ लामिछानेको पछि लाग्ने या राप्रपा पछि लाग्ने मान्छे पनि तिनै काङ्ग्रेस एमालेकै थिए। चेतनाको स्तर जनतामा त्यो आक्रोश र विद्रोहको स्तर चाहिँ मतलब बढेर गएको छ र यसको परिणाम तपाईँ 84 को कुरा नगर्नुहोस्। साँच्चै नेपाली जनताले चाहने हो भने यो 84 होइन, यो बयसले 83 देख्न पाउँदैन। 84 त भनेको यही व्यवस्थाको मोड्यालिटीमा यिनै दुई तिनवटा चारवटा चाहिँ सेता हात्तीहरूले चाहिँ शासन गर्ने व्यवस्थाको परिणाम आउने हो। त्यसकारण काङ्ग्रेस एमाले माओवादीले लिएको मार्गचित्र गलत छ। नेपालको भूराजनीतिक अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति र नेपाली जनताको मौलिकतामा जोडिएका विषयहरूलाई जसले बोक्न सक्दैन त्यो शक्ति 10 वर्ष 20 वर्ष शासन त गर्ला, तर त्यो अझै हुन सक्दैन, लोकप्रिय हुन सक्दैन, परिणामले राम्रो देखाउन सक्दैन। आज छिछि दूर दूर नगर्ने त व्यक्तिगत रूपमा तपाईँले काङ्ग्रेस एमालेका नेताहरूलाई पनि पदमा बसेका बाहेक बाहिरका मान्छेलाई सोध्नुभयो भने उनीहरूको एउटै परिणाम चाहिँ यो व्यवस्था काम लागेन, योभन्दा त राजै ठिक थियो, योभन्दा त पञ्चायतै ठिक थियो, किन भन्छन् भने कर्मको आधारमा मान्छेले भन्छ, इतिहास हेर्छन् मान्छेले, अनुभव हेर्छन्, आफूले भोगेको कुरा हेर्छन्। आज छोरालाई 12 पास गर्यो भने सम्पूर्ण जग्गा धितो राखेर चाहिँ मतलब विदेश पठाउनु पर्ने अवस्था छ, घर नोकरी खुवाउने परिस्थिति छैन, उद्योग धन्दा छैन भने यो निराशा र कुण्ठा कति दिन टिक्न सक्छ? यो विस्फोट हुन्छ हुँदैन? विस्फोट हुन्छ हुँदैन? त्यो सामान्य प्राकृतिक धेरै ठुलो चाहिँ तल
अब यहाँले यति धेरै कुरा गर्दै गर्दाखेरि यहाँहरूले ग्रामीण क्षेत्रमा हेर्नु हो भने सहरी क्षेत्रमा एउटा खालको भावना छ भने ग्रामीण क्षेत्रमा अहिले पनि हामी गयौँ भने काङ्ग्रेसै चाहिन्छ, एमाले नै चाहिन्छ भन्ने छ।
त्यो तपाईँ भ्रम यो कुरा यो सुन्नु, मैले बिचमा कुराका
अब होइन, म भन्ने सुन्नु मैले तपाईँलाई सोध्न खोजेको के भने अहिले सहरी क्षेत्रका नेपाली आम नेपाली जनताको भावना र ग्रामीण क्षेत्रमा भएका मान्छेको भावनामा फरक छ।
मैले यहाँलाई
तर अब त मैले यहाँलाई अर्कै कुरा सोध्नु खोजेँ भने अब यहाँले चाहिँ नि भनौँ न राप्रपा पनि नेपाल राप्रपा पनि मिल्दैछ सङ्गठनको लागि, अब हामी आगामी दिन मिलेर जान्छौँ भन्दा तपाईँहरू मिलेर 5 वर्षको अथवा सङ्गठन ग्रामीण क्षेत्रसम्म सङ्गठन निर्माणमा तपाईँहरूले तीव्रता कसरी दिनु?
म तपाईँलाई बताउँ, हरेक परिवर्तनले, हरेक आन्दोलनले परिस्थिति निर्माण गर्छ। सबै पञ्च नेपाली थिए, तपाईँलाई याद छ?
यहाँ छ सबै पञ्च,
अनि बौद्ध लागेपछि सबै पञ्चहरू, कति पञ्चहरू काङ्ग्रेस एमाले भए। समयले त्यो कुराको निर्धारण गर्छ। तपाईँले भनेको जस्तो सहरभन्दा गाउँमा चाहिँ राजा काङ्ग्रेस एमाले चाहिन्छ, त्यो चेतनाको स्तरको कुरा पनि छ। चेतनाको स्तर कम छ र त्यहाँ सुन्नु, त्यहाँ त्यो 10% मान्छे तपाईँलाई चाहिँ मतलब राम राम गर्ने मान्छे छन्, 10% एमालेलाई होला, तर त्यहाँको विशुद्ध एउटा चाहिँ किसानलाई गएर सोध्नुहोस् त, त्यसले भन्छ यो व्यवस्थाले काम गर्न सकेन।
त्यो चेतना अभिवृद्धि गर्न के गर्नु?
नेताहरू लुटेरा भए, उनीहरूले हेरेका छन् त्यहाँको स्थानीय तहमा भएको वडा अध्यक्षले के के गर्यो, उसको आर्थिक अवस्था, सामाजिक अवस्था सब हेरिरहेका छन्। त्यसकारण यो जसरी यो भुसको आगो जब सल्क्यो भने बाहिर देखिन्न नि, यो भुसको आगो सल्किसकेको छ गाउँ गाउँमा। अब हामीले मौलिकतामा तपाईँले, मैले, के पत्रकार, के कर्मचारी, के व्यापारी, सबैको एउटै उद्देश्य के हुनुपर्छ भने यो सङ्कटको भोङ्गरीबाट, यो राष्ट्रले भोगिरहेको यो विषम परिस्थितिबाट मुलुकलाई निकास दिने। यही निकास 46 सालमा दिने कोसिस गरियो। यही निकास 63 सालमा दिन खोजियो, प्रयास असफल भएपछि त्यसलाई इमान्दारीसित स्वीकार गरेर अगाडि बढ्ने धर्मको कुरा हो। राजा, हिन्दू राष्ट्र, गणतन्त्रका नाममा अब यो मुलुकले को शासन व्यवस्था अगाडि बढ्न सक्दैन।
कसरी चल्छ त?
अब किन चल्दैन? 7 सालमा राणा गएपछि यो देशै चल्दैन, देश डुब्छ भन्थे। 17 सालमा राजा महेन्द्र ल्याउने बित्तिकै अब काङ्ग्रेसलाई फाल्यो, उसलाई गुबीलाई जेल हाल्यो, अब चाहिँ व्यवस्था चल्दैन भन्थे। 46 सालमा चाहिँ पञ्चहरूलाई सबलाई जेलमा हाल्नुपर्छ, यिनीहरू चाहिँ व्यवस्था चल्दैन, चल्यो त। 63मा चाहिँ 52मा आउने बित्तिकै त्यो संविधानलाई संसारको सबैभन्दा लोकप्रिय संविधान भनेको संविधानलाई चाहिँ फेल गरिदियो माओवादीले। किनभने त्यसको पछाडि पनि डेलिभरीको कुरा थियो, नेपाली जनताको जीवनसँग जोडिएको कुरा थियो। उनीहरूले गरेको अनुभूति र अनुभवलाई क्यास गर्यो, कहीँ सामाजिक न्यायको लागि क्यास गर्यो, कहीँ अन्याय र अत्याचारबाट मुक्तिको लागि क्यास गर्यो, कहीँ सम्पन्नताको कुरा गर्यो, कहीँ राज्य दिने कुरा गर्यो। यसरी परिवर्तनको कुराहरू आउँछ। 1 वर्ष 2 वर्षसम्म तपाईँ गिरिजाबाबु सडकमा 30-32 जनासँग बसेको होइन। त्यसकारण आन्दोलन र परिवर्तन भन्ने कुरा फु गरेर हुने कुरा पनि होइन।
अब मलाई अन्तिममा सभामुखज्यू, अब हामी समयले हामीलाई घर्कायो। यो नेपालमा हेऱ्यो भने हरेक निर्वाचनमा होस् या हरेक आन्दोलनमा होस्, हरेक समयमा राजनीतिक दलहरूले जसले राजनीति गरेका छन्, नेतृत्व तहले तिमीहरू सुकुम्बासी हो, अव्यवस्थित बसोबास छ, तिमीहरूलाई हामीले जग्गा दिन्छौँ, तिमीहरूलाई व्यवस्थित गर्छौँ भनेर भन्दै गरेको अवस्था छ। चुनावमा पनि त्यसैबाट भोट लिने र तिनीहरूलाई चाहिँ नि अब अलिअलि चाहिँ लालीपप पनि दिने गर्दै गर्दाखेरि नेपाली जनताहरूले एकतिर राष्ट्रले पनि राजस्व पाएको छैन भने नेपाली जनताहरू पनि न ब्याङ्कबाट ऋण लिन सक्ने, न कुनै काम गर्न सक्ने, न आरक्षले उनीहरूलाई क्षतिपूर्ति दिने, यस्तो विकराल अवस्था छ। अहिले भूमि आयोगहरू यो चलबलाइरहेको भन्ने पनि छ, आयोगको अब नयाँ विधेयक पनि आएको छ। तपाईँलाई के लाग्छ, यो आयोगहरूले काम गर्छ अथवा?
तपाईँलाई म बताउँ, स्वयं म पनि सुकुम्बासी आयोगमा 58 सालमा चाहिँ अध्यक्ष भएर बसेको हुँ। मैले त्यहाँका सबै फाइलहरू पनि हेरेँ। यो एउटा माई खाने भाँडो भएको छ। यो 63 पछि मात्रै 17 देखि 20 आयोग बनिसके, कहीँ कतै काम हुन्न। यो फाइल यहाँबाट सर्यो, फेरि यहीँ आउँछ, यहीँबाट सुरु गर्छ। यो खालि नेपाली जनतालाई भोट ब्याङ्कको रूपमा आशा देखाएर खस्लाएर खाउला भन्ने बनाएर होइन भने यसलाई खुला बहसको रूपमा, विधेयकको रूपमा ल्याएर छलफल नगरेर अध्यादेशको चोर बाटो आफ्ना भरौटे आफ्ना भूमाफियाहरूलाई फाइदा हुने हिसाबले अध्यादेश सरकारले ल्याउँछ। राम्रो मन भए त, राम्रो उद्देश्यको लागि भए त हाउसमा ल्याएर ऐन ल्याएर चाहिँ पास गराउनु पर्ने हो कि होइन? त्यसभित्र हरेक, म तपाईँलाई भन्छु, सानो सानो एउटा कलभर्ट बनाउनेदेखि लिएर ठुला ठुला योजनाहरूमा हरेकको पछाडि भ्रष्टाचारका चाहिँ स्वार्थहरू छन्। हिजो भ्रष्टाचार कसले गर्यो भन्ने हुन्थ्यो, कुन योजनामा भयो भन्ने हुन्थ्यो, आज भ्रष्टाचार कुन योजनामा छैन भन्ने कुरा हुन्छ। टोयलेट बनाउँदा भ्रष्टाचार, खानेपानी बनाउँदा भ्रष्टाचार, कमिसन। अब कमिसन त भ्रष्टाचारका कुरा त त्यो सेटलमेन्ट नेपालमा हुन्थ्यो पहिला, अब त सिङ्गापुर, थाइल्यान्ड, मलेसिया र ब्याङ्ककमा हुन लाग्यो, लेनदेन उहाँ हुन थाल्यो। यो परिस्थिति छ। यस्तो कहालिदो परिस्थितिलाई ठिक हो यो व्यवस्था भनेर तपाईँ हामी जस्ता बौद्धिक क्षेत्रमा केही चेतनाको स्तर चेतना भएका मान्छेहरूले भन्नु त राजनीति बेमानी मात्र होइन, नैतिक रूपमा बेमानी पनि हो हामी। त्यही भएले हामीले खुला रूपमा यसको पक्षमा हामीले यो कुराहरू उठाउनु हुँदैन। जहाँसम्म कुरा छ नेपाली जनताको चाहना समृद्धि, विकास र सुशासनको हो। व्यवस्थासँग मतलब छैन, व्यवस्था के हो थाहा छैन जनतालाई, त्यो मतलब छैन। पञ्चायत आयो भने सह्यो, बहुदल आयो भने सह्यो, राणाकाल पनि राणा व्यवस्था ठिक भन्ने पनि भए, भ्रष्टाचार गर्ने 5 जना देख्यो भने त्यो भूकम्प बेला काटिदिनु तिदिनु भन्ने थियो, त्यो व्यवस्था पनि थियो। त्यही भएर नेपाली जनताले के खोज्यो? तुलना गर्न आयो नि त, पञ्चायतभन्दा योभन्दा त पञ्चायत ठिक थियो, पञ्चायतभन्दा त राणाकै मतलब कानुन त्यसबाट ठिक थियो भन्न लाग्यो मान्छेले, किनभने त्यो अनुभवको आधारमा भनेका छन्। त्यसकारण योभन्दा असहज, योभन्दा दुःख, योभन्दा पीडामा नेपाली जनता कहिल्यै नेपालको इतिहासको कालखण्डमा कहिले पनि परेन। नेपालको यो जुन इतिहास छ, यो सर्वाधिक नेपाली जनताले दुःख कष्ट भोगेको, बलिदानी जनताले दिनुपर्ने, रिमिटान्स जनताले पठाइदिनु पर्ने, यिनले लुट्ने। हेर्नुहोस् त कस्तो अवस्था हो। हामी विकास गऱ्यौँ भनेर हामी कति तिर्छौँ? हामीले बिघाको 3 रुपियाँ, कट्ठाको 3 रुपियाँ हामीले तिरो तिर्नेमा अहिले कति तिर्छौँ? 200-300 तिर्छौँ। त्यो पैसा बसेर त्यो सेतो हात्तीमा बस्नेहरूले भ्रमण भत्ताका नाममा, सामाजिक सुरक्षाको नाममा लुटेका छन्। अनि के यी सब कुराहरू चाहिँ ठिक हुन् भनेर तपाईँ हामीले भनिदिनु पर्ने? यो किमार्थ हुँदैन। अब नेपाली जनताले परिवर्तन खोजेको छ। कुनै न कुनै ढङ्गबाट यो व्यवस्था, यो अवस्था रहँदैन, यो मान्नुहोस्। तपाईँले 84को कुरा गर्नुभएको छ, 84लाई छोडिदिनुहोस्। 84 भनेर आउनेहरू आज रविको हालत, 84को स्थिति हेर्नुहोस् न, यही हो। त्यहाँ तीन दलीय सिन्डिकेटभन्दा बाहिर कोही जानेवाला छैन। तपाईँ लास्टमा हेर्नुहोला, त्यही एमाले र काङ्ग्रेस मिलेर चुनाव लड्दैछन्, त्यही माओवादी र समाजवादी मिलेर चुनाव लड्छन्। हामीले बुझ्नुपर्ने कुरा छ, हाम्रो स्वाभिमान, हाम्रो अस्तित्व, राष्ट्र रहने कि नरहने? शासन गर्ने, शासनमा बस्ने मान्छे इमान्दार, करप्सनको विरुद्धमा जान सक्ने आँट राख्ने मान्छे, भ्रष्टाचार गर्दिन भनेको छ। हरेक योजनामा, हरेक कार्यक्रममा भ्रष्टाचार छ। मैले तपाईँलाई अघि भने नि, स्थानीय तहका कुरा गरेँ, कति कति मुद्दा छन् आज अख्तियारमा। नेता र नेतृत्वमा बस्ने मान्छेहरू इमान्दार भयो भने राष्ट्रले काँचुली फेर्न सक्छ।
धन्यवाद। अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म राप्रपा नेपालका सहमहामन्त्री आदरणीय हिकमत ढकालज्यूप्रति म बीपी अधिकारी आभार व्यक्त गर्दछु र प्राविधिक मित्र प्रतिमा शाहीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।